प्रतिनिधि सभा व्यक्तक अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिले विद्यालय शिक्षा विधेयकका सन्दर्भमा पुनः परामर्श तथा समन्वय उपसमितिको बैठकमा छलफल गर्ने भएको छ। सिंहदरबारमा बसेको बैठकमा विधेयकका केही बुँदामा सहमति हुन नसकेपछि शुक्रबार पुनः परामर्श तथा समन्वय उपसमितिको बैठकमा छलफल गर्न लागि हो। बिहिबार दिनभर उपसमितिको बैठक बसे पनि निष्कर्ष भने निस्कन सकेन। त्यसपछि बसेको समितिको पूर्ण बैठकमा निजी विद्यालयको व्यवस्थापनका विषयमा सांसदहरूबाट फरक फरक धारणा आएपछि शुक्रबार बिहान पुनः उपसमितिको बैठक बस्ने र त्यसपछि समितिको बैठक बसेर विधेयकलाई पारित गर्ने समिति सभापति अम्बर बहादुर थापाले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले निजी विद्यालयको व्यवस्थापनका विषयमा फरक फरक धारणा राखेका थिए। बैठकमा कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले अबको 15 वर्षसम्म पनि निजी विद्यालयलाई निषेध गरेर जान नसकिने बताउनुभयो। उहाँले नयाँ निजी विद्यालय खोल्न दिनुपर्ने, बरु नियमनको प्रभावकारी व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै एमाले सांसद विद्या भट्टराईले संविधानले अनिवार्य र निशुल्क भनेको अवस्थामा संविधानको कार्यान्वयन गर्न बनाउन लागेको ऐन संविधानसँग बाझिन नहुने तर्क गर्नुभयो। उहाँले अनिवार्य निशुल्क शिक्षा ऐन कार्यान्वयनमा रहिरहेको अवस्थामा नयाँ ऐनले त्यसमा बाधा उत्पन्न गर्न नहुने धारणा राख्नुभयो। त्यस्तै माओवादी सांसद रेखा शर्माले निजी विद्यालयलाई खुला छोड्न उचित नहुने उल्लेख गर्नुभयो। उहाँले निशुल्क शिक्षाका बारेमा संविधानमा रहेका विषयलाई कार्यान्वयन गर्न नसके संविधान संशोधन गर्न सुझाव दिनुभयो। विद्यालय शिक्षा विधेयकमा प्रारम्भिक बाल विकास ECD का विषयमा पनि सहमति जुट्न सकेको छैन। समितिले भने शुक्रबार नै विधेयक पारित गरेर शनिबारको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्ने तयारी गरेको छ। यसअघि गत वैशाखमा आन्दोलनरत शिक्षक महासंघसँग 15 असारभित्र ऐन जारी गर्ने सहमति भएको थियो।
निजी विद्यालयको सन्दर्भमा के गर्ने भन्ने कुराको गुनासो कुरा छ। म माननीय छविलाल विश्वकर्माको भनाइ र अघि सभापतिजीले पनि जुन ढङ्गले प्रस्तुत गर्नुभयो म त्यो कुरासँग सहमत छु। अहिले हामीसँग यो निजी विद्यालयलाई निषेध गर्न सक्ने अवस्था छैन। यो 15 वर्षमा पनि हामी गर्न सक्दैनौँ, किनभने कसैको निजी सम्पत्ति लिनु पर्यो भने राज्यले सार्वजनिक हितका लागि लिनु पर्यो भने पनि उचित मुआवजा दिनुपर्छ भन्ने कुरा संवैधानिक प्रावधान छ। त्यो उचित मुआवजा दिन सकिने अवस्था छ कि छैन? त्यो हाम्रो अवस्था छैन। अर्को कुरा के छ भने एक तिहाई विद्यार्थी, टोटल विद्यार्थी सङ्ख्याको एक तिहाई विद्यार्थी निजी क्षेत्रले भार बोकिदिएको छ निशुल्क रूपमा राज्यको। अहिले हामीलाई भइरहेकै शिक्षकहरू धान्न, त्यसको खर्च धान्न हामीलाई गाह्रो परेको छ। भनेपछि त्यो अर्को एक तिहाई थपिँदाखेरि अहिले 4.5 लाख शिक्षक छन् भने अर्को 1.5 लाख थपिने भए र त्यसको व्यवहार पनि राज्यलाई नै पर्ने भयो। र कसैले निजी लगानी गरेर हिजो हामीले कम्पनी ऐन अनुसार दर्ता गर्न दियौँ, दर्ता गर भन्यौँ, दर्ता गरे र निजी लगानी गरेर खोलेको चिजलाई अहिले यसरी एउटा लोकतान्त्रिक मुलुकले बन्द गर्दै हिँड्नु चाहिँ आफ्नो विश्वसनीयता पनि गुमाउनुहुन्छ भन्ने मलाई लाग्छ।
सबैभन्दा पहिला त अब राज्य र सरकारले भन्नु पर्यो कि यो स्पिरिट र भावनाभन्दा हामी विपरीत जाने वा यो स्पिरिट र भावनालाई हामी सम्बोधन गर्ने। कानुन त सम्बोधन गर्नकै लागि ल्याउने हो भनेपछि हामीले कानुन बनाउने भनेको मौलिक हकको कार्यान्वयन गर्न ल्याइरहेका छौँ, किनकि शिक्षा मौलिक हक हो भनेर हाम्रो संविधानले भनेको छ। त्यो मात्रै भनेको छैन, अनिवार्य र निःशुल्क आधारभूत तहसम्म हुनुपर्छ। र हामीले केसम्म भनेका छौँ भने 2085 सम्म विद्यालयमा नजाने विद्यार्थीहरूको अभिभावकलाई कारवाही गर्ने सम्मको ऐन समेत हामीले बनाइसकेका छौँ। यो ऐन बनाइरहँदा पनि त्यो ऐन खारेज हुँदैन भन्ने कुराको पनि हामीले चाहिँ व्याख्या गरेका छौँ, किनकि अनिवार्य निःशुल्क शिक्षा ऐन अहिले पनि कार्यान्वयनमै छ, मन्त्रालयले पनि कार्यान्वयन गरिरहेको अवस्था छ र यो विद्यालय शिक्षा ऐन बनिरहँदा पनि त्यो ऐन पनि सँगसँगै कार्यान्वयन हुन्छ भन्ने प्रतिबद्धता पनि हामी जनाइरहेका छौँ। भनेपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले संविधानको कार्यान्वयनका लागि बनाएका अवधारणाहरूलाई यो ऐनको व्याख्यासँग बाजिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण मैले के भन्न चाहेँ भन्दा हामीले विभिन्न देशमा विभिन्न कुराहरू छन् भनेर भनिरहँदा सबैभन्दा पहिला त हामीले हाम्रै देशको संविधानलाई हामी कति कार्यान्वयन गर्ने कानुनमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
र निजी विद्यालयका विषयमा, निजी शिक्षाका विषयमा हामीले उपसमितिमा लामो छलफल गर्दाखेरिमा यसका नियमनका विषय अनि यहाँभित्र वितरण गर्ने छात्रवृत्तिका विषय, यहाँका शुल्कका विषय, त्यहाँभित्र कर्मचारीलाई गरिएको सेवा सुविधाका विषय, यी थुप्रै विषयमा हाम्रा छलफल भएका छन् र त्यो छलफलमा हाम्रो फरक छैन। त्यो छलफल हामीले नियमन गरेरै जानुपर्छ भन्नेमा हाम्रो वेभलेन्थ मिलेकै त्यो समस्या भएन। जहाँसम्म अहिले एउटा छलफल सुरुवात गर्दाखेरि जतिपय कुरा कसरी आयो भने अब हामी सक्दैनौँ, अब हुँदैन भन्दाखेरि मेरो पहिलो आग्रह के छ भने मान्य मन्ज्यू पनि मन्त्रालय पनि सँगै यहाँ भएको हुनाले या त संविधान संशोधन या त कार्यान्वयन, दुईटा भन्दा अर्को हामीसँग विकल्प छ जस्तो मलाई लाग्दैन। संविधान संशोधन पनि गर्न नसक्ने, कार्यान्वयन पनि गर्न नसक्ने हो भने त हामी गलत ठाउँमा पुग्छौँ र यसले अब यहाँ मन्ज्यूले अब मन्त्रालयले बेला बेलामा अब कानुन मन्त्रालय पनि यहीँ भएको हुनाले अल्ट्रा भाइरस हुन्छ हैन, संविधान के अरे अदालतमा कोर्टमा च्यालेन्ज हुन्छ भन्ने जे कुरा भइरहेको छ त्यो कुरा नयाँ हिजोको कानुनले एउटा खालको ट्रिट गर्यो र आजको कानुन बनाइरहँदाखेरिमा हामीले त्यही कुरा राख्यौँ भने, यथास्थितिलाई स्वीकार गर्यौँ भने हाम्रो संविधानसँग अल्ट्रा गर्छ कि गर्दैन, त्यो अदालतको विषय कानुनी बन्छ कि बन्दैन, यो विषयमा पनि थोरै ध्यान दिउँ, सबै कुरामा त्यो भनिराखेको हुनाले भन्ने मलाई लाग्छ। र अर्को कुरा जस्तो निजीको अहिले जति पनि कुरा उठेको छ, यो निजी विद्यालयलाई राष्ट्रियकरण गरौँ भनेर अहिले कसैले भनिरहेको जस्तो मलाई लाग्दैन कि राष्ट्रियकरण अहिले भर्खर गर्छन्, आजका आजै हामी खारेज गरेर जान्छौँ, त्यो सबै सम्पत्ति राज्यले लिन्छ, यसो त हामीले भनिरहेका छैनौँ नि।
उहाँको यो कोअर्डिनेसनको रोललाई हामीले अप्रिसिएट पनि गर्नुपर्छ। उपसमितिले प्रतिवेदन पेस गरिसकेपछि मन्त्रालयले 33 बुँदे धारणा ल्याएको थियो त्यो उपसमितिको प्रतिवेदनमा, जसमा मन्त्रालय आफै पनि इन्भल्भ थियो। त्यसलाई पनि विडल डाउन गरेर छविजीले फ्यु पोइन्ट्समा ल्याएर त्यसमा हामीले छलफल गरेका थियौँ। यो समन्वयकारी भूमिकालाई म विशेष धन्यवाद हाम्रो संयोजकजीलाई दिन चाहन्छु र सभापतिज्यूलाई दिन चाहन्छु। त्यो नगरेको भए आज हामी यो अवस्थामा हुँदै थिएनौँ, होइन? यद्यपि यो आफैले बनाएको प्रतिवेदनमा 33 बुँदे धारणा ल्याउनु चाहिँ उचित थिएन, त्यसले गर्दाखेरि हामी ढिलो पनि भएका हौँ। यो किन ढिलो भएको हो, किन यसमा छलफल नभएको हो भनेर हामीले स्पष्ट राख्नु पनि पर्छ होला। यसमा निजी एउटा बुँदा छँदैछ, अरू अरू पनि बुँदा सभापतिज्यूले राख्नु नै हुन्छ होला। मैले निजीको विषयमा कुरा गर्दै गर्दाखेरि यो विषयमा पटक पटक हामीले छलफल गरेको हो। मैले आफ्नो धारणा त राखिहाल्छु, तर त्यो सँगसँगै फ्रेमवर्क पनि दिन्छु, होइन? अब निजीमा खोल्न दिने कि नदिने भन्ने पहिलो एउटा प्रश्न छ। दोस्रो, भइरहेको निजीलाई के गर्ने, नियमन गर्ने त हामीले उहिलेदेखि भन्दै आएको हो, नियमन भनेको के हो? र त्यसपछि जुन संविधानको स्पिरिट छ, होइन, संविधानको स्पिरिट अनुसार यो शिक्षा सेवामा जति पनि प्राइभेट लगानी छ त्यसलाई व्यवस्थित गर्दै लोक कल्याणकारी रूपमा सेवामूलक बनाउनुपर्छ भनेर संविधानको स्पिरिट छ। सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको एकदम राम्रो व्याख्या पनि छ, होइन? भनेपछि हामीले ट्याकल गर्नुपर्ने निजी खोल्न दिने कि नदिने भन्नेमा यसमा एउटा प्रावधान कुन छ भन्दाखेरि अहिलेसम्म लाइसेन्स मात्रै लिएर झोलामा स्कुल बोकेर जाने मान्छेहरूको चाहिँ क्यान्सल हुनुपर्छ भन्ने हो पहिला, होइन? दोस्रो चाहिँ नि हामीले जुन नयाँ मापदण्ड बनाएको छ, अहिले निजीलाई सिन्डिकेट बन्न नदिने हो भने चाहिँ नि निजीलाई चाहिँ नि नयाँ मापदण्ड अनुसार चल्न दिनुपर्छ र भएका निजी विद्यालयहरूले पनि त्यो मापदण्डमा, हामीले तोकेको मापदण्डमा आउनलाई समय सीमा तोकेर ल्याउनै पर्छ भन्ने हो, होइन? त्यसपछि हामीले जहिले पनि यो गुठीको बारेमा कुरा गर्छौँ, होइन? गुठी दुई प्रकारको, एउटा निजी र सार्वजनिक। हामीले सार्वजनिक गुठीको बारेमा धेरै कुरा गर्छौँ, तर खास कुरा गर्नुपर्ने निजी गुठीको बारेमा पनि हो। गुठीमा ल्याउने भनेको गैर नाफामूलक बनाउने हो, शिक्षा क्षेत्रलाई गैर नाफामूलक। त्यसमा शिक्षामा चाहिँ नि यो किताब के भन्छ, जुत्ता बेच्या जस्तो मुनाफा कमाउन पाउनु हुँदैन भनेर संविधानको स्पिरिट छ। त्यसकारण मैले यसमा मेरो क्लियर धारणा चाहिँ नि निजी हाम्रो मापदण्ड, हामीले तोकेको मापदण्ड अनुसार निजीमा खुल्न दिने एउटा स्पिरिट भयो, तर त्यो कालान्तरसम्म चल्छ। पहिला पनि भएको त्यही हो। यो निजी कस्तो पावरफुल छ, उच्चस्तरीय शिक्षा प्रतिवेदन पनि 5-6 वर्ष गायब भयो, त्यसपछि 5 वर्षमा गुठीमा लान्छु भनेर ल्याएको क्याबिनेटको बाटो पनि ब्याक भयो र अहिले पनि हामीले यसमा कुरा गर्दै गर्दाखेरि यति प्रेसर आइसक्यो कि अब मैले चाहिँ नि सम्पूर्ण सांसदज्यूहरूलाई अनुरोध गर्छु, अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नु होला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू। यो ऐन प्रारम्भ भएको मितिले 15 वर्षपछि हैन नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयका रूपमा रहनेछन् भनेर लेख्नुपर्छ जस्तो मलाई लाग्छ। यो लेख्यो भने तपाईले शैक्षिक गुठीमा लाने कुरा त भइहाल्यो, सार्वजनिक गुठीमा लाने भनेको चाहिँ नि त्यो कसैको प्राइभेट प्रपर्टीलाई चाहिँ नि राष्ट्रियकरण गर्ने हो, कसैले दिन चाहन्छ त्यहाँ पनि सपोर्ट गरौँ, तर निजी शैक्षिक गुठी अथवा तपाईको गैर नाफामूलक कम्पनीमा सञ्चालन गर्न चाहन्छ भने त्यहाँ पनि प्रोत्साहन गरौँ, तर एउटा समय सीमा तोकेर चाहिँ नि जाउँ। यसमा मैले सभापतिज्यूको ध्यान आकर्षण कहाँ पनि गराएँ भन्दाखेरि धेरैजना सांसदहरूले यसमा संशोधन पनि राख्नुभएको छ। कसैले 5 वर्षमा शैक्षिक गुठीमा लाग्ने, कसैले 7 वर्षमा, 10 वर्षमा, 15 वर्ष, 20 वर्षमा। 15 वर्षको रासनाल चाहिँ नि के हो भन्दाखेरि कोही विद्यार्थीले सुरुवात ECD गर्छ भने त्यो विद्यार्थीले त्यो स्कुलमा चाहिँ नि एन्डसम्म जाओस्, त्यो सुनिश्चितता गर्नलाई 15 वर्ष एउटा विद्यार्थीको पर्सपेक्टिभबाट। ब्याङ्क लोन्सहरू जति पनि भन्छन् त्यो मोस्टली 15 इयर्सको ब्याङ्क लोन हुन्छ, त्यो पनि उहाँहरूले फरफारक गर्न समय हुन्छ। र तेस्रो चाहिँ नि यो गरेन भने त हामीले कहिले पनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने भयो। अनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने हो भने संविधानमा किन त्यस्तो लेख्ने त? त्यो त हामीले जनतालाई झुटो बाचा गरेको हुन्छ। त्यसकारण संविधानको व्याख्या सम्मानित सर्वोच्च अदालतले गरिदिइसकेको छ, त्यो ब्रिजवाटर र नेपाल सरकारको कोर्ट केस हुँदाखेरि त्यो स्पिरिटलाई लिएर चाहिँ नि 15 वर्ष तोकौँ। 15 वर्षमा चाहिँ नि यो राष्ट्रियकरण होइन सभापतिज्यू, मैले फेरि अनुरोध गरेँ, निजीलाई राष्ट्रियकरण गर भने होइन कि निजीले मुनाफा कमाउनेलाई चाहिँ नि गैर नाफामूलक बनाऊ भनेर मैले राखेँ। गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक, संविधानको स्पिरिट पनि यही नै हो। यो चाहिँ नि हामीले विधेयकमा पनि लेख्नुपर्छ भनेर मैले अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद। माननीय श्याम कुमार।